मत्तीले लेखेको सुसमाचार अध्याय 26। शीर्षक छ येशूलाई हत्या गर्ने षड्यन्त्र। 1 पद, येशूले यी सबै कुरा भनिसक्नु भएपछि आफ्ना चेलाहरूलाई भन्नुभयो। 2 पद, तिमीहरूलाई थाहा छ, अबको 2 दिनपछि निस्तार चाड आउँछ अनि मानिसको पुत्र क्रुसमा टाँगिनलाई पक्राइनेछ। 3 पद, तब कैयाफा नामक प्रधान पुजारीको दरबारमा मुख्य पुजारीहरू र जनताका धर्म गुरुहरू भेला भए। 4 पद, र तिनीहरूले येशूलाई कसरी छलसित पक्रने र मार्ने भनी मतो गरे। 5 पद, तर तिनीहरूले भने, चाडको बेलामा होइन, नत्र त मानिसहरूमा खैलाबैला हुनेछ। शीर्षक छ बेथनियामा येशूलाई अत्तर घसेको। 6 पद, येशू बेथनिया सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा। 7 पद, एउटी स्त्री सिंगमर्मरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँ खान बस्नुहुँदा उसले त्यो उहाँको शिरमा खनाई। 8 पद, यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी? 9 पद, किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो। 10 पद, तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छन्। 11 पद, किनकि गरिबहरू तिमीहरूसँग सधैँ हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न। 12 पद, तिनले यो अत्तर मेरो शरीरमा खनाएर दफनको निम्ति मलाई तयार गरेकी हुन्। 13 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको प्रचार तिनको सम्झनाको लागि गरिनेछ। शीर्षक छ यहुदाको विश्वासघात। 14 पद, तब 12 मध्ये एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ आए। 15 पद, र भन्यो, यदि मैले उहाँलाई तपाईहरूका हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। 16 पद, त्यसै बखतदेखि यहुदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। शीर्षक छ अन्तिम भोजन। 17 पद, अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? 18 पद, उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। 19 पद, तब येशूको आज्ञा अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। 20 पद, साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खान बस्नुभयो। 21 पद, उहाँले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। 22 पद, तब तिनीहरू साह्रै दुखित भएर प्रत्येकले उहाँलाई सोध्न लागे, प्रभु, के त्यो म हुँ? 13 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, जसले मसँगै थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। 24 पद, मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखे बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मेकै भए त्यसको निम्ति असल हुने थियो। 25 पद, तब उहाँलाई पक्राइदिने यहुदाले सोध्यो, गुरुज्यू, के त्यो म हुँ? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भन्यौ। 26 पद, तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। 27 पद, तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। 28 पद, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। 29 पद, तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिन।
30 पद, एउटा भजन गाएपछि उहाँहरू जैतुन डाँडातिर निस्केर जानुभयो। शीर्षक छ पत्रुसको इन्कार। 31 पद, तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हट्नेछौ, किनभने यसो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्। 32 पद, तर म मृत्युबाट जीवित भएपछि तिमीहरू भन्दा अघि गालिलमा जानेछु। 33 पद, पत्रुसले उहाँलाई जवाफ दिए, तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिले पछि हट्ने छैन। 34 पद, येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै राति भाले बाज्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। 35 पद, पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने। शीर्षक छ गेतसमनीमा येशू। 36 पद, तब येशू गेतसमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। 36 पद, र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। 38 पद, तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। 39 पद, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गरे बमोजिम होस्। 40 पद, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घण्टा पनि जागा बस्न सकेनौ? 41 पद, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। 42 पद, फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपी हुँदैन भने तपाईँको इच्छा पुरा होस्। 43 पद, उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। 44 पद, यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। 45 पद, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। 46 पद, उठ जाओ, हेर, पक्राइदिने नजिकै छ। शीर्षक छ येशूको गिरफ्तारी। 47 पद, उहाँ बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहूदा आयो। त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एक ठूलो भिड तरवार र लाठा लिएर आयो। 48 पद, उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म मोही खान्छु तिनी नै हुन्, तिनैलाई समात। 39 पद, तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम, र त्यसले उहाँलाई मोही खायो। 50 पद, येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तारी गरे। 51 पद, येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिक्यो र मुख्य पुजारीको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो। 52 पद, तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार म्यानमा हाल, किनभने तरवार लिने सबै तरवारैले नष्ट हुनेछन्। 53 पद, तिमी के ठान्दछौ? के म आफ्नो पितालाई बिन्ती गर्न सक्दिन र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? 54 पद, तर त्यसो भएदेखि यी कुरा यसरी हुनै पर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने? 55 पद, त्यसै बेला येशूले भिडलाई भन्नुभयो, डाकुको विरुद्धमा आए झैँ मलाई पक्रन तरवार र लाठाहरू लिएर तिमीहरू किन आयौ?
म दिनहुँ मन्दिरमा शिक्षा दिँदै बस्थेँ र तिमीहरूले मलाई पक्रेनौ। 56 पद। तर अगमवक्ताहरूका धर्मशास्त्रहरू पूरा होऊन् भनी यी सबै कुरा हुन आएका हुन्। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। शीर्षक छ महासभाको सामुन्ने येशू। 57 पद। येशूलाई पक्राउनेहरूले उहाँलाई प्रधान पुजारी कैयाफा कहाँ लगे। त्यहाँ शास्त्रीहरू र धर्मगुरुहरू भेला भएका थिए। 58 पद। तर पत्रुस टाढैबाट प्रधान पुजारीका भवनको आँगनसम्मै उहाँकै पछि पछि लागे र अन्त्यमा के हुने हो सो हेर्नलाई भित्र पसेर पालेहरूसँग बसे। 59 पद। तब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न लागे। 60 पद। धेरै झुटो गवाही दिनेहरू आए, तर तिनीहरूले कुनै प्रमाण पाएनन्। आखिरमा दुईजना अघि आए। 61 पद। र भने, यस मानिसले म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा त्यसलाई निर्माण गर्न सक्छु भन्यो। 62 पद। तब प्रधान पुजारीले उहाँलाई भने, के तँ केही जवाफ दिँदैनस्? यी मानिसहरूले तेरो विरुद्धमा दिएको गवाही के हो? 63 पद। तर येशू चुप रहनुभयो। प्रधान पुजारीले उहाँलाई भने, जीवित परमेश्वरको शपथ खाएर भन्दछु, हामीलाई बता, के तँ परमेश्वरको पुत्र ख्रीष्ट होस्? 64 पद। येशूले तिनलाई भन्नुभयो, तपाईँले नै भनिहाल्नुभयो, तापनि म तपाईँहरूलाई भन्दछु, अब उपरान्त तपाईँहरूले परमेश्वरको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। 65 पद। तब प्रधान पुजारीले आफ्ना वस्त्र च्यातेर भने, यसले त ईश्वर निन्दा बोल्यो, हामीलाई अब अरू साक्षीहरूको के दरकार पर्यो र? तपाईँहरूले अहिले यसले बोलेको ईश्वर निन्दा सुनिहाल्नुभयो। 66 पद। तपाईँहरूको के राय छ? तिनीहरूले जवाफ दिए, यो प्राणदण्डको योग्य छ। 67 पद। तब तिनीहरूले उहाँको मुखमा थुके, उहाँलाई मुक्का लगाए र कसै कसैले यसो भन्दै थप्पड लगाए। 68 पद। हे ख्रीष्ट, लौ अगमबाणी भन्, तँलाई हिर्काउने को हो? शीर्षक छ पत्रुसको इन्कार। 69 पद। पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकर्नीले तिनी कहाँ आएर भनी, तिमी पनि गालील निवासी येशूसँग थियौ। 70 पद। तर तिनले उनीहरू सबैका सामुन्ने इन्कार गरेर भने, तैँले के भन्दैछस्, म जान्दिन। 71 पद। तिनी बाहिर दलानमा निस्केपछि अर्कीले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भनी, यो मानिस पनि येशू नासरतीसँगै थियो। 72 पद। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिन। 73 पद। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरू मध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। 74 पद। तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिन। अनि तुरुन्तै भाले बास्यो। अन्तिम 75 पद। तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए। आमेन।